उहाँको अचानक यसरी मृत्यु भयो।
आधा घन्टा जस्तो चाहिँ हाम्रो लकरमै ऊ तडपेको हो। गाडी पनि थिएन, अन्त मेडिसिनहरू केही पनि थिएन। अन्त एमडी सरलाई भन्दा चाहिँ एसके कोन्डेलाई र मनुषलाई भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ गाडीहरू नदिएको, अन्त पैसाहरू पनि नदिने कुरा गरेर चाहिँ लानु ढिलो हुँदाखेरि चाहिँ बाटोमा लाँदा लाँदा चाहिँ खस्नु भएको हो।
दाले पनि 15 इयर्स काम गर्नुभएको थियो। अब उसलाई 3000 दिएर चाहिँ यो कुरै सल्टाउने भने त्यो त हामी एक्सेप्ट गर्दैनौँ।
एउटा हेल्थको किन प्रपर इयरली चेकअप छैन? एउटा एम्बुलेन्स किन छैन?
त्यति बेला एउटा एम्बुलेन्स, एउटा केही डक्टर नर्सको सुविधा भएको भए केही कतै बाँच्थ्यो होला। नेपाली चाहिँ मेरो खुट्टाको धुलोसम्म पनि होइन भन्दै थियो। यहाँसम्म सफा गर्न लगाउँथ्यो कि उनीहरूको वासिङ मेसिनमा धोएको यिनीहरू पनि हामीले सुकाउनु पर्थ्यो।
छुट्टी माग्यो भने छुट्टी नदिने, त्यसको अब पैसा काटिदिने, 12 घन्टा, 13, 14 वार्निङ लेटर तपाईँको दिने, एपोलोजीहरू लेखाउने।
हाम्रो मेफेयर कसिनोभित्र कति दुःख लुकेको रहेछ होइन, कति अन्याय अत्याचार सबै सहेर बसेको रहेछ। अहिलेसम्म कसैलाई फ्ल्यास गरेको थिएन रहेछ। सञ्जय कोन्डे अनि यो अर्को के अरे मनोज अग्रवाल, उहाँलाई भगाउने चाहिँ हाम्रो जस्तै छेउकै यो बिग बुल भन्छ पहिला, अहिले फर्चुना भन्ने छ है, ओरेन्ज भिला रिजोर्ट, उसको मालिक जो छ रोशन श्रेष्ठ छ है। उहाँले चाहिँ उहाँलाई रातारात उहाँलाई भगाएर लिएर गएको छ, स्कर्ट दिएर गएको छ र उनीहरूले चाहिँ हामीलाई यो पाराले यस्तो गरेको छ है।
तर हामीलाई उनीहरू एरेस्ट भएर चाहियो, हामीलाई दादाको लागि जस्टिस चाहियो।
टर्मिनेट गर्ने धम्कीहरू, एचआरलाई निकाल्ने अनि अरूलाई पनि टार्गेट गर्ने यो धम्कीहरू दिएर उनीहरू अहिले लापत्ता छन्। र विशेष गरी आजको यो साँझ हामीले यसरी र्‍याली गर्नुको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि आज हामीले यो ठाउँमा धेरैजनाले कोही 10 वर्षदेखि, कोही 5 वर्षदेखि यसरी एउटा एज अ इम्प्लोइजको रूपमा काम गरिरहेछ। तर आज हाम्रो भाइ जुन चाहिँ इन्द्रदीप, जो चाहिँ एफएनबी डिपार्टमेन्टबाट हुनुहुन्छ, उहाँको अचानक यसरी मृत्यु भयो, जहाँ चाहिँ आज ट्रान्सपोर्टेसन हामीलाई थिएन, न त हामीलाई यो कम्पनीभित्र मेडिकल फेसिलिटी नै थियो। त्यस कारणले गर्दाखेरि आज यो भाइको देहान्त भएको हामी बुझ्छौँ। र यस कारणले गर्दाखेरि आज अहिले हामीले यो सिचुएसनमा आउँदाखेरि हाम्रो न त मालिक नै हाम्रो साथमा छ, अनि उहाँहरू त आफ्नो सबै कुरा उठाएर जानुभएको छ। र हामी के चाहन्छौँ भन्दाखेरि आज हामीले यो र्‍याली गर्नुको उद्देश्य चाहिँ के छ भन्दाखेरि उहाँको परिवारले अनि उहाँले न्याय पाओस्। साथै हामीलाई धेरै इम्प्लोइजहरूलाई पनि थिचोमिचो छ, जसको विषयमा हामीले बोल्दाखेरि पनि उहाँको थिचोमिचो छ। जो बोल्नु जान्छ उहाँलाई नै दबाएर राख्ने, उसलाई नै टर्चर दिने, उसलाई नै निकाल्ने धम्कीहरू आएको छ, म्यानेजमेन्टलाई नै आएको छ। जस्तो सबै मालिकभन्दा, एमडीभन्दा मुनि भिपी हुनुहुन्छ, उहाँले यो भाइको विषयमा बोल्दाखेरि पनि उहाँले स्लाइम वार्ड गरेको, अनि उहाँलाई टर्चर गरेको, अनि उहाँ अपरेटिङ म्यानेजमेन्ट हुँदाखेरि पनि उहाँलाई बोल्न नदिएको कुरा यो विषयमा राख्दाखेरि स्टाफहरूको जति पनि गुनासो हुन्छ उहाँले लिस्ट लिएर जाँदाखेरि पनि त्यो कुरालाई नसुनेर चाहिँ उहाँलाई नै टर्चर दिने, उहाँलाई नै टर्मिनेटर दिने खालको धम्कीहरू उहाँहरूले दिएको छ। र आज हामी यहाँ मालिकविहीन छौँ अनि उहाँहरूको अत्तोपत्तो छैन। यस कारणले आज हामीले र्‍याली गरेको कारण चाहिँ उहाँहरूलाई एरेस्ट भएर यहाँ आउनुपर्छ। जो चाहिँ सञ्जय कुन्डे मालिक हुनुहुन्छ अनि अर्को चाहिँ मनोज अग्रवाल हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ एरेस्ट हुनुपर्छ भन्ने हाम्रो यो माग हो। र आजको र्‍याली चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यही छ कि यो भाइले, इन्द्रदीप भाइले, प्रधानले न्याय पाएको होस् अनि उहाँको परिवारले न्याय पाएको होस्। किन भन्दाखेरि सबैजना यहाँ सबै कुराले सम्पन्न भएर आएको व्यक्तिहरू छैन, पढेको भाइ बहिनीहरू छ, जहाँ चाहिँ सरकारमा काम नहुँदाखेरि पनि बिचरा गरी खानको निम्ति, आमा बाउलाई पार्नको निम्ति, भाइ बहिनीलाई, दाजुभाइहरूलाई सपोर्ट गर्नको निम्ति आएको छ। तर आज हामीलाई हर कुरामा बाधा दिने, न त पिएफमा छ, न त हामीलाई इन्क्रिमेन्ट लगाउँछ, न त हामीलाई बोनसहरू दिन्छ। तरै पनि यो कुरा लिएर भिपी म्याम जाँदाखेरि उहाँलाई नै टर्मिनेट गर्ने धम्कीहरू, एचआरलाई निकाल्ने, जो चाहिँ पुरानो हुनुहुन्छ एचआर हेडलाई पनि निकाल्ने अनि अरूलाई पनि टार्गेट गर्ने यो धम्कीहरू दिएर उनीहरू अहिले लापत्ता छन्। र हाम्रो यही माग छ कि उहाँहरू दुईजना मिस्टर सञ्जय कुन्डे र मिस्टर मनोज अग्रवाल चाहिँ एरेस्ट हुनुपर्छ भन्ने माग छ। र यति भन्दै म एउटा नारा लाउन चाहन्छु, इन्द्रदीपलाई न्याय हुनुपर्छ। अर्को चाहिँ we want justice, we want justice.
अन्त।
9 तारिकको घटना हो। ऊ चाहिँ अगाडिदेखि नै पुरा बिमारी भइरहेको थियो, मतलब अब उसलाई हस्पिटल लानु चाहिँ एकदमै ढिलो भयो। आधा घन्टा जस्तो चाहिँ हाम्रो लकरमै ऊ तडपेको हो। गाडी पनि थिएन, अन्त मेडिसिनहरू केही पनि थिएन। अन्त एमडी सरलाई भन्दा चाहिँ एसके कोन्डेलाई र मनुषलाई भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ गाडीहरू नदिएको, अन्त पैसाहरू पनि नदिने कुरा गरेर चाहिँ लानु ढिलो हुँदाखेरि चाहिँ बाटोमा लाँदा लाँदा चाहिँ खस्नु भएको हो। एकदमै धेरै हामीले अब सपोर्ट माग्यो त्यो टाइममा होइन, के भन्छ पेपर वर्कहरू निकाल्नु भयो, अनि 3000 मात्रै दिने, त्यस्तो गर्दा गर्दा चार पाँचवटा पेपरमा चाहिँ साइनहरू गर्नु लगाउनु भएको। त्यसले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो यो दादालाई चाहिँ ज्यान जानुभएको छ। त्यो पनि एसके कोन्डे र मनोज अग्रवालले गर्दाखेरि चाहिँ त्यस्तो भएको। उनीहरूले चाहिँ दिँदिनँ भन्ने कुरा, उनीहरू यहीँ नै हुनुहुन्थ्यो, ड्युटीमै हुनुहुन्थ्यो एसके सर र मनोज अग्रवाल चाहिँ। त्यसले गर्दा चाहिँ हामीले दादालाई आज चाहिँ यहाँ छैन भनौँ न, त्यस्तो भएको हो। एकदमै उनीहरूको चाहिँ टर्चर, जुनै कुरामा पनि टर्चर, छुट्टी माग्दाखेरि पनि नदिने उनीहरूले होइन, किनभने छुट्टी नपाउने, हामी गएर बोल्यो भने हामीलाई नै टार्गेट, अन्त स्टाफहरूलाई सबै निकालिदिन्छु, तिमीहरूलाई टर्मिनेट गरिदिन्छु भन्ने उनीहरूको धेरै धम्की थियो। हामी त उनीहरूको छेउमा गएर बोल्नु पनि नसक्ने, कुनै कुरा राख्यो भने टार्गेट भइहाल्थ्यो, त्यसरी निकालिदिन्छु भन्ने त्यो धम्की दिन्थ्यो। अब किनभने अब हामी त सबैजना सबै के अरे गरिब दुःखी त हो नि त सबैजना, यहाँ त हामी दुःख गर्नु आएको हो होइन। हाम्रो अब ड्युटी 8 आवर्समा चाहिँ हामीलाई चाहिँ 9 घन्टा चाहिँ होइन, 12, 13, 14, 15, 16, 17, 18 घन्टा पनि गरेको हामीले, त्यसको एक्स्ट्रा केही पनि छैन। न त इन्क्रिमेन्टहरू छ, न हामीलाई ड्रेसअपहरू दिएको छ, न युनिफर्महरू केही पनि राम्रो दिएको छैन, खानेकुरा नि राम्रो दिँदैन। अन्त यहाँ तपाईँलाई अब मेडिकलको कुरा गरौँ भन्दा मेडिसिनहरू केही पनि हुँदैन, बुझ्नुभयो। अब हामीले चाहिँ जुनै पनि माग्छ त्यो केही छैन उनीहरूकोमा। अब के भन्छ भने दिन्छ टाउको दुखेको दबाईहरू एउटा दुइटा हुन्छ। त्यो दिन अब दादा त्यस्तै भएर चाहिँ खस्नु भएको हो। त्यसले गर्दा हामी सबैजना चाहिँ इन्द्रदीप दाको लागि चाहिँ we want justice भन्न चाहन्छु होइन। जुन चाहिँ के भन्छ एसके कोन्डे र मनोज अग्रवाल चाहिँ उनीहरू चाहिँ एरेस्ट हुनैपर्छ। हामी चाहिँ यो न्याय चाहिँ माग्न चाहन्छु।
र तपाईँहरूले जुन टर्चरको कुरा गर्नुभयो नि, टर्चर चाहिँ कस्तो प्रकारको हुन्थ्यो त्यो के?
हजुर, टर्चर चाहिँ अब कस्तो खालको हुन्छ भने तपाईँको छुट्टी माग्यो भने छुट्टी नदिने, त्यसको अब पैसा काटिदिने, 12 घन्टा 13, 14 वार्निङ लेटर तपाईँको दिने, एपोलोजीहरू लेखाउने होइन, अन्त सस्पेन्ड गरिदिने, हाम्रो अब टिप्सहरू पाउँछ त्यो टिप्सहरू काटिदिने, सेलेरी आदि काटिदिने, त्यस्तो खालको चाहिँ उनीहरूले पुरै टर्चर गर्ने। अब अलिकति धेरै बोल्यो भने तपाईँको निकालिदिइहाल्ने, डाइरेक्ट then निकालिदिइहाल्छ उनीहरूले होइन। कसो पऱ्यो भने अब उनीहरूको इच्छा अनुसारको स्टाफहरू हुन्छ नि, अब त्यस्तो खालको राख्नु खोज्ने, त्यो खालको चाहिँ यहाँ चाहिँ पुरा भइरहेको छ।
मलाई सर्वप्रथम म त भन्नु के चाहन्छु भने अब हामीलाई चाहिँ कम्पनीले चाहिँ कम्पनीमा काम गर्नुको लागि हायर गरेको, तर हामीलाई चाहिँ के हुन्थ्यो भने टर्चर चाहिँ अब हामीलाई चाहिँ उनीहरूले पर्सनली उनीहरूको रुममा लगेर उनीहरूको रुमहरू सफा गर्नु लगाएर यहाँसम्म सफा गर्न लगाउँथ्यो कि उनीहरूको वासिङ मेसिनमा धोएको यिनीहरू पनि हामीले सुकाउनु पर्थ्यो। अन्त त्यहाँदेखि भएन भाँडा किचनहरू सबै सफा गर्नु पर्थ्यो। हामीलाई त कम्पनीमा काम गर्न ल्याएको, हामी कम्पनीमा 9 घन्टा काम गर्ने, हामी जाने हो, हामी डेली वेजेसमा काम गर्न आएको। उसको घरमा लान्थ्यो हामीलाई काम गर्नु र मनोज सिएफओले लान्थ्यो हामीलाई। अन्त हामीले अलिअलि गरेर अब जसलाई नि घिन लाग्छ नि त, अब हामी कम्पनीमा काम, उसको त्यो पर्सनल लुगाहरू सुकाउँदाखेरि भाँडाहरू त्यसको आमाले नि कस्तो टर्चर गर्थ्यो। अन्त त्यहाँदेखि चाहिँ हामी आएर चाहिँ अलिअलि गरेर आउँदाखेरि चाहिँ हामीलाई यहाँ कम्प्लेन गरिदिन्थ्यो। अन्त राम्रो गरेन भनेर हामीले कम्प्लेन गर्न्थ्यो,
राम्रो गरेन भनेर, राम्रो गरेन। इभन उनीहरूको अब वासरुम पनि सफा गर्नुपर्थ्यो।
सबै गर्नु पर्थ्यो। अन्त त्यहाँदेखि हामीले चाहिँ आएर चाहिँ हाम्रो सिनियरलाई भन्दाखेरि चाहिँ अब सिनियरले पनि केही बोल्नु त सक्ने होइन, सिनियर बोल्यो भने नि त्यो पनि टार्गेट भइहाल्ने हो। अनि उसले पनि हामीलाई अब केही भन्दैन थियो, अब मैले कुरा गरिरहेको छु त भन्नुहुन्थ्यो, तर अब माथिबाट प्रेसर आएको है उसलाई पनि, सबैलाई एज ओभरअली हेर्दाखेरि सबैलाई प्रेसरै थियो, अब कोही बोल्नै सक्दैन थियो माथि गएर, जो बोल्यो त्यो टार्गेट। र अब त्यही भन्न चाहन्छु, अब सबैलाई जस्टिस चाहियो, स्पेसली इन्द्रदीप दालाई। अब उसको घरमा आमा बाबा पनि साह्रै बुढाबुढी हुनुहुन्छ अरे, सुन्दामा आउँदै थियो बाबा 90 सालको हुनुहुन्छ। अन्त त्यस्तो भइरहेछ। अब दाले पनि 15 इयर्स काम गर्नुभएको थियो, अब उसलाई 3000 दिएर चाहिँ यो कुरै सल्टाउने भने त्यो त हामी एक्सेप्ट गर्दैनौँ। अब उसको घरमा के बित्यो, उसको बुढी छ अरे, उसको स्यालेरीमा डिपेन्डेबल कतिजना छ होला, अब त्यो हेर्नु पऱ्यो नि त उनीहरूले। अब हामीलाई यतिसम्म पनि भनेको छ यो एमडीहरूले कि यो नेपालीहरू चाहिँ हाम्रो जुत्ताको धुलो हो भनेको, रेस्टुरेन्टमै भनेको, मैले यो कानले सुनेको। एफएमबीको एकजना एउटा थियो दाजु कि, त्यो दाजुले सर्भिस गर्दै गर्दा चाहिँ भनेको सम्मान थियो त्यति बेला। नेपाली चाहिँ मेरो खुट्टाको धुलोसम्म पनि होइन भन्दै थियो। त्यति हो, we want justice. अब इन्द्रदीप दालाई जे भयो त्यो अरूलाई नहोस् होइन। अब यत्रोजना स्टाफ चाहिँ एउटा एम्बुलेन्स चाहिँ हुनुपर्ने यहाँनिर। अब त्यति बेला एउटा एम्बुलेन्स, एउटा केही डक्टर नर्सको सुविधा भएको भए केही कतै बाँच्थ्यो होला। अब यहाँ कसैलाई केही आइडिया त छैन, त्यही भएर हामी जस्टिस चाहन्छौँ। Thank you.
हामीले कहिले सोचेको थिएन कि अब हामीले दादाको जस्टिसको लागि चाहिँ हामी यहाँ उत्रिन्छ होइन, हामीहरू सोचेको थिएन होइन। अब हामीलाई अब यति साह्रो हुन्थ्यो। अब म हो, मैले पहिला कम्पनी छोडेँ, अरू जबहरू पनि गरेँ। अब कम्पनीमै, प्राइभेट कम्पनीमा त डिपेन्ड त हुनु हुँदैन होइन, आफूले पनि केही स्टडी गरेको छ। इभन एज अ म एथलिट्स हो, एथलिट भएर मैले कति जग्गा पनि ट्राई गरेँ, नहुँदाखेरि अब फर्केर यहीँ आउनु पऱ्यो होइन। अब दादालाई अब भेट्थेँ होइन, 2023देखि दादासँग चिनजान भएको होइन। इभन पिटमा हामीहरू भेट्दाखेरि मैले 2-3 दिन नोटिस पनि गरेको, दादा बिमार हुनुहुन्छ भने, किन भन्दाखेरि ब्ल्याक अब हुन्छ नि, आफू बिमार भएको आफ्नो एनर्जी र आफू एनर्जी लेभल डाउन भएको त याद हुन्छ नि मान्छेलाई होइन। डेली बेसिसमा हामीले भेट्दै गरेको मान्छे। त्यहाँदेखि दादालाई मैले 2-3 दिन भएको थियो, के बिमार हुनुहुन्छ किन, हामीहरू आएर ह्यान्डसेक गर्थ्यो, त्यहाँदेखि ठिकै हुनुहुन्छ, कुन सिफ्ट हो भनेर त्यति मात्रै बात गर्थ्यो, किनभने हाम्रो सिफ्टै अलग अलग हुन्थ्यो। मेरो इभिनिङ थियो, दादाको नाइट थियो होइन। त्यहाँदेखि छैन त्यत्तिकै भन्दै भन्थ्यो। त्यहाँदेखि कति दिन कालो अनुहार लाएर बस्नुभयो होइन। अनि आज चाहिँ अब दादाको लागि चाहिँ अब यो जस्टिसको लागि चाहिँ यसरी उभ्दाखेरि चाहिँ आफ्नो मन चाहिँ अब कति चाहिँ भक्कानी नभएर फुट्दो रहेछ भन्ने चाहिँ आज आएर चाल पायो। अब हामीलाई त यस्तो हुँदैछ भने उहाँको झन् फ्यामिली अब 2024मा उहाँको एकजना दाइ हुनुहुन्थ्यो अरे, उहाँको दादा टिस्टामा पनि कसैले सेभ गर्दा गर्दै एक्सिडेन्टली उहाँ पनि बित्नु भएको अरे होइन। घरमा दुईजना छोरामा दुईजना बित्नु भनेको त अब त्यो आमा बाउलाई कति डरलाग्दो। अब एउटा आमा बाउलाई हुन्छ नि, छोरा भयो भने पछि मर्दाखेरि आफ्नो काँध दिने छोरा चाहिँ अब उसकै लागि छोरालाई काँध दिँदाखेरि चाहिँ अब आमा बाउ चाहिँ कतिको कुन लेभलमा पुग्यो होला, त्यो चाहिँ सोच्नुपर्छ हामीले होइन। हामी आज डल्लै मेफेयरको कसिनो स्टाफ्सहरू यहाँनिर उभिएको होइन, हामीहरू इभन म इभन अल the स्टाफ्सहरू यहाँ उभिएको रिजन चाहिँ हामीलाई जस्टिस चाहियो होइन। हामीलाई इमर्जेन्सी अब जसमा अब हामीलाई मेडिकल फेसिलिटिजहरू चाहियो होइन। अब हामीलाई जति जे पनि भयो हामी सह्यो बेसी, अब हामी जति जे सहनु थियो सहिसक्यो, अब हामी बेसी सहँदैन होइन। सञ्जय एसके र यो मनोजलाई चाहिँ जुनै दुलोबाट हुन्छ, जे गरेर हुन्छ, मान्छे लाएर हुन्छ कि के गरेर हुन्छ, निकालेर त्यसलाई चाहिँ सजाय दिनै पर्यो, त्यसलाई जेल हुनै पर्यो, नत्र भने हामी चुप लागेर बस्दैन। हामीले हाम्रो एकजना दाजु होइन, अब मेरो त अब बेस्ट दाजु होइन, उहाँ खोइसक्यो, हामी अरू स्टाफ खोज्नु चाहँदैन। हामीहरू अझै हामीहरू जे हो जसो हाम्रोबाट जति जे सपोर्ट चाहिन्छ हामी दिन्छ, हामी अल the staff दिन्छ कि दिँदैन? हामी अल the staff भएर दिन्छ, हामीलाई हामी सपोर्ट दिन्छ, चाहियो जे के चाहियो भन्नुहोस् हामी दिन्छ। हामी सिलगढीमा गएर खोज्नु लाग्यो भने खोज्छ, हामी जहाँ गएर खोज्नु लाग्यो भने खोज्छ, तर हामीलाई उनीहरू एरेस्ट भएर चाहियो, हामीलाई दादाको लागि जस्टिस चाहियो। दादाको आमा बाउ बुढाबुढी छ होइन, 3000ले मात्रै हुँदैन, 14 वर्ष काम गरेको 3000ले कसरी थाम्छ भन्नुहोस् त? इभन अब लु मानिलियो 1 वर्ष काम गरेको 1 लाख 2 लाख 3 लाख दिन्छ भने 14 वर्ष काम गरेको 3000मा डिपेन्ड हुन्छ आमा बाउ भन्नुहोस् त? 3000 तपाईँको अहिले बजार गयो, रानीपुल गयो भने तपाईँको एउटा जुत्तै किन्दा तपाईँको 3000 सक्छ। सोच्नुहोस् अब उहाँहरू त अब लाइफ, उहाँको मिसेस हुनुहुन्छ, उहाँको फ्यामिली हुन्छ, होल फ्यामिली हुनुहुन्छ, उहाँलाई 3000ले के गर्छ?
आजको यो घटना कसिनो मेफेयर आलिसान प्राइभेट लिमिटेडको स्टाफहरूले जुन चाहिँ धरना गरिरहेको छ हाम्रो लेट इन्द्रदीप प्रधानको जस्टिसको लागि, किनभने उहाँ चाहिँ ड्युटी आवरमा बित्नु भएको हो र हामी हाम्रो गुनासो पोखाउँदै गर्दा सर्वप्रथम त यहाँ मालिक लापत्ता भएको छ। यहाँ मालिक कहाँ हुनुहुन्छ? मिस्टर सञ्जय कान्डोई, उहाँ यहाँ आउनु पर्यो। र हामीले उहाँ बितेको बेलुका जब हामीले प्रेयर सर्भिस राखेर हाम्रो अति नै आदरणीय भिपी अपरेसन म्याडम बिन्ता शङ्करले जब यो डिमान्ड राख्यो कि बितेको फ्यामिलीलाई हामीले केही रिलिफ फन्ड दिनुपर्छ, त्यो पनि उहाँको गोजीबाट होइन है। As per discuss with all the staff, उहाँले के भन्नुभएको थियो भने हामी मन्थली टिप्स उठाउँछौँ, सबैले मेहनत गरेर गेस्टले हामीलाई दिएको पैसाबाट हामीहरू एउटा फन्ड बनाउँछौँ, जुन चाहिँ फन्ड चाहिँ 1 लाख रुपियाँ हामीले इमर्जेन्सी फन्ड राख्छौँ, जुन चाहिँ फन्ड मृत्यु या फिर कसैको बिहा जसले एफोर्ड गर्नु सक्दैन, कसैको आमा बाबु एक्सिडेन्ट या हेल्थमा हामी त्यसलाई दिने भनेर एज अ डिस्कस अर्लियरै यो क्लोज भइसकेको र हामीले त्यही हिसाबमा गरिरहेको थियौँ। त्यो फन्डबाट जब हाम्रो डाक्टर बिन्ता शङ्कर म्यामले माग्नुभयो तब उहाँलाई मिसबिहेभ भयो, कतिवटा हात हपाईको कुरा पनि भयो उहाँसँग। आज यस्तो मालिकलाई हामी कसरी छोड्नु? यो सबै काण्ड गरेपछि मिस्टर सञ्जय कान्डोई कहाँ हुनुहुन्छ? सर्वप्रथम त हामीलाई उहाँको प्रेजेन्स यो ठाउँमा चाहियो।
अर्को कुरा, उहाँलाई परिवारलाई जस्टिस दिनु पर्यो नि त। हामीले उहाँको गोजीको पैसा मागेको छैन, किनभने उहाँ त 3000 दिनु सक्नु हुँदो रहेछ नि त, तर हामी त एकजना स्टाफले नै 3000 दिनु सक्छौँ। हाम्रो त स्टाफले कन्डोलेन्स बक्समै पनि 1 लाखदेखि माथि उठाएको छौँ हामीले। एउटा हेल्थको किन प्रपर इयरली चेकअप छैन? एउटा एम्बुलेन्स किन छैन? स्टाफ 300-400 जना थुपारेको छ, ड्राइभर दिन्छ 20 जना, कतिले भ्याओस् ड्राइभरहरूले? अनि बिमार हुँदा पनि त्यही ड्राइभरले बोकेर कसरी लान्छ? जबकि त्यही 20 जना ड्राइभरले स्टाफ ल्याइदिनु पर्यो, त्यही 20 जना ड्राइभरले गेस्ट ल्याइदिनु पर्यो। अब त्यतिमा उहाँहरूले कसरी एउटा मेडिकल फेसिलिटी पनि उहाँहरूले गर्नु सक्नुहुन्छ? हाम्रो धेरैवटा डिमान्ड छ। आज हामी मिडिया त मार्फत भन्न चाहन्छौँ हामीले, उहाँले यदि यो कम्पनी बन्द गरेर जानुभएको भने हामीलाई 6 इयर्स भइसक्यो यो कम्पनी रन भएको, ग्रेच्युटी दिनु पर्यो। पहिला लेबर कोडको नर्म्स अनुसार 5 वर्ष कम्प्लिट हुँदाखेरि ग्रेच्युटी पाउँथ्यो भने अब रिसेन्टलीमा 1 इयर कम्प्लिट हुनेले पनि पाउँछ। तब त्यो हाम्रो हक त हामी गुमाउनु चाहँदैनौँ नि त। हाम्रो अर्निङ लिभ दिनु पर्यो हामीलाई, बोनस। यो ड्युटीमा पैताला टेकेकोदेखि एक दिन बोनसको छैन। एकपल्ट बिचरा हाम्रो गेमिङ डिपार्टमेन्टमा सबभन्दा बेसी हाम्रो म्यान पावर त्यहाँ छ, बिचराहरूले मिलेर गएर बोनस माग्नु जानुभएछ। एचआर सरले माथि कुरा, झन्डै भाइ बहिनीले आफ्नो नोकरीसम्म गुमाउनु पर्यो। हेर्नुहोस् है, बोनस त हक हो नि त, दिनु पर्यो नि त मालिकलाई। मालिक त भगवान् भन्छ, यता मालिक त खोइ भगोडा भयो, भगवान्को त पछाडिको के होइन, भगोडा बीदेखि उता त भगोडा पो लाग्यो। कहाँ हुनुहुन्छ मिस्टर सञ्जय काण्डै? आउनुहोस् न। एक दिन यस्तो छैन जो आफ्नो स्टाफसँग मिठो बोल्छ। र नेपाली त मन नै पराउँदैन, मन नै पराउँदैन। नेपाली त उसलाई फुट्टी आँख सहँदैन। भनेपछि आफ्नै स्टेटमा, म एउटा भोटर्स हो सिक्किमको, मेरै स्टेटमा पैताला टेकेर मलाई नै मन नपराउने मान्छेलाई पूजा गर्नु त। हामीले अलिकति रिलिफ लिएको थियौँ, एटलिस्ट नयाँ मालिक आउँदा हामीलाई के हुन्छ भनेर, त्यो पनि उहाँले देखिसक्नु भएन, उहाँलाई पनि खेदाउनु भयो। त्यहाँबाट अब उहाँले केही नभनिकन चुपचाप अर्को कम्पनी लिनु आँट्नु भएको रहेछ। यो आलिसान इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड त उहाँले बन्द गर्नु लाग्नु भएको रहेछ, हामीलाई त थाहै थिएन। बन्द गर्दाखेरि चाहिँ हामीलाई दिनु पर्यो नि 3 मन्थको स्यालेरी, त्यो पनि नदिई उहाँले सबै कुरा सर्ट आउट गर्नु भएको रहेछ, बन्द गर्नु आँट्नु भएको रहेछ, सटडाउन है। इन्क्रिमेन्ट छैन, 6 वर्ष भयो, इन्क्रिमेन्ट त हाम्रो हक हो नि त, दिनु पर्यो नि त, त्यो पनि छैन। पिएफको त के कुरा गर्नु, उहाँले एक दिन यसो भन्नुभयो मिटिङमा, इपिएफ र इन्क्रिमेन्ट चाहिँ उहाँको इच्छा अरे, उहाँले जसलाई मनपर्छ काम हेर्छ अरे, जसलाई मनपर्छ अरे उहाँको मात्रै लाउनुहुन्छ अरे।
एब्सकन्डिङ रहनुभएको छ।
ए, तपाईँलाई सबैलाई नमस्कार है। मेरो सन्दीप है, म एउटा बाउन्सर सेक्युरिटी एचओडी बोल्दैछु है। अब त्यो टाइममा के भएको थियो भन्दाखेरि अब जस्तै त्यो भाइ अब धेरै तडपेको थियो, त्यही माथि फेरि स्टाफ गेस्ट पनि थियो, त्यो चाहिँ फ्लो भइरहेको थियो है। ऊ भाइ त्यस्तो हुन्छ कसैले सोचेको पनि थिएन र ऊ बिचरा एउटा रेस्ट गर्नु आएको रहेछ अलिक साह्रो भएर लकरमा होइन। त्यो लकरमा रेस्ट गर्नु आउँदाखेरि जस्तै अब अरू स्टाफहरू सबै पिटमा हुन्छ होइन, त्यो सर्भिलेन्सले पनि देखिरहेको थियो, त्यो सर्भिलेन्सले पनि हामीलाई कसैलाई मेसेज गरेन होइन। र आजको दिनमा यो भाइलाई यस्तो भयो एउटा है, नहुने कुरा भयो एउटा होइन। र यो भाग्नुको कारणमा चाहिँ के छ भन्दाखेरि जस्तै तपाईँले यो हाम्रो मेफेयर कसिनो अब सबले सुनेको छ, एउटा नाम बसेको एउटा ब्रान्ड हो होइन। तर देख्नुभयो होला यो हाम्रो मेफेयर कसिनोभित्र कति दुःख लुकेको रहेछ होइन, कति अन्याय अत्याचार सबै सहेर बसेको रहेछ, अहिलेसम्म कसैलाई फेस गरेको थिएन रहेछ है। र यो भाग्नुको कारण चाहिँ के थियो भने यो सञ्जय कोन्डे अनि यो अर्को के अरे मनोज अग्रवाल, उहाँलाई भगाउने चाहिँ हाम्रो जस्तै छेउकै यो बिग बुल भन्छ पहिला, अहिले फर्चुना भन्ने छ है, ओरेन्ज भिला रिजोर्ट, उसको मालिक जो छ रोशन श्रेष्ठ छ है। उहाँले चाहिँ उहाँलाई रातारात उहाँलाई भगाएर लिएर गएको छ, स्कर्ट दिएर गएको छ र उनीहरूले चाहिँ हामीलाई यो पाराले यस्तो गरेको छ है। र तपाईँले जति पनि म भन्छु है, उहाँहरूलाई चाहिँ जति सक्दो एरेस्ट गर्नु चाहिँ रोशन श्रेष्ठ भयो र यो सञ्जय कोन्डे भयो र तपाईँको यो के अरे मनोज अग्रवाल। र मलाई यति नै भन्नु छ तपाईँलाई है, उहाँहरूलाई चाहिँ जसरी पनि एरेस्ट हुनुपर्छ।